सुनील मिश्र जी, रमेश रंजन जी, गंगाकांत जी, रामनारायण ठाकुर जी, रविंद्र झा जी और अन्य परमेश झा, अन्य कलाकार सब, मदन ठाकुर।
नागरिक सर्वोच्चता कायम नभएसम्म हामी सरकार चल्न दिँदैनौँ, आन्दोलन जारी रहन्छ। यो कठपुतली सरकारले यो देश चलाउने होइन, यो देशलाई मै खाने भाँडो बनाएको छ। जबसम्म सत्तामा साझेदारी हुँदैन संविधान बन्न दिँदैनौँ। अबको सम्झौता नोकरहरूसँग होइन, मालिकसँग गर्नेछु। तिमी को हौ? को हौ? यसमा के छ? जनताको सम्पत्ति तैँले राखेर हुन्छ, त्यो मेरो मलाई दिनुपर्छ। जनताले सबैभन्दा ठुलो पार्टी मलाई बनाएको छ, मलाई दिनुपर्छ, दिनुपर्छ, दिनुपर्छ। जनताले मलाई पत्याएको छ, तँलाई होइन। जनताले दिएको रे मैले लिन्छु। यसमा सबै कुरो राखेको छ अरे। अब म सबभन्दा ठुलो पार्टी मैले पाउनु पर्छ नि यो।
तपाईँ ठुलो, म ठुलो, झगडा नगर्नुहोस् है। म चाहिँ सबै कुरो चाकचुक यताउति सबै मिलाउँछु है। यिनीहरू के गरे होला? पक्कै पनि यसमा हाम्रो पार्टीको केही कुरो रहेछ जस्तो छ है।
छैन छैन, कठपुतली सरकारले यो पाउने अधिकारै छैन।
किन अधिकार छैन? सरकार मेरो कि तपाईँको?
सबभन्दा ठुलो पार्टी म।
कस्तो नि मूर्ख जस्तो गरे, यहाँ सबभन्दा टुप्पोमा बस्ने मै, अनि कुरो चाहिँ ठाडो गर्ने उनको मान्छे रहेछ। भन्नुहोस् न, भन्नुहोस्।
तपाईँ सबभन्दा माथि हुनुहुन्छ है।
हजुर हजुर,
पुरै जिम्मेदारी मेरो नि।
त्यसको लागि धन्यवाद। तपाईँ नभए म के कामको?
सोझो तरिकाले दिनुभयो भने दिनुभयो, दिनु भएन भने मसँग पनि सैनिक छ, कब्जा गर्छु।
होइन हो, अस्ति नै दिल्लीमा तपाईँलाई गरेको याद थिएन? अनि अहिले चाहिँ फेरि त्यस्तै पारामा यत्रो जनता सतर्क भइसक्यो। अब यस्तो नगर्नु, अब शान्त भएर।
लाग्दैन, पत्याएको छ मलाई।
लु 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 यो ए बुढो ल्याउनुहोस्।
ए हुँदैन।
फेरि कस्तो तपाईँ त आधामा भोलि तपाईँ हो, अनि के गर्नुहुन्छ तपाईँले त? अहिले त म छु नि।
ए दुई दुई ठाउँबाट हारेको मान्छे चाहिँ पाउने, आएको मान्छे नपाउने।
यता प्रचण्डजी, हेर्नुहोस् प्रचण्डजी, मलाई एउटा ज्योतिषीले पो यस्तो आशीर्वाद दिएको कि तपाईँ जिते भने कहिल्यै प्रधानमन्त्री बन्नुहुन्न, तपाईँ हारेपछि मात्रै प्रधानमन्त्री बन्नुहुन्छ। अनि त्यस्तो नि फेरि हेर्नुहोस् त, दुई दुई ठाउँबाट मलाई लट्ठाले हिर्काइसक्यो, तापनि लगाएर। तपाईँ त कुरै बुझ्नुहुन्न नेपालले। प्रचण्डजी, तपाईँ नआत्तिनुहोस्, तर के हुन्छ के छ भनेदेखि तपाईँ बढी भात पनि नलगाउनुहोस् है। म अहिले पनि 200 वर्षसम्म चलाउन सक्छु। भोकै बस्ने कस्तो कुरा गर्नु भएको?
समग्र मधेस। ये क्या बुझा है तुम लोग? हमको मधेश नहीं देगा। अरे ये मधेश सब मूर्ख नहीं है, हम ना मूर्ख है। ये मधेसी सब डरपोक नहीं है, हम ना डरपोक है। इसलिए तो कहता है मधेश नहीं देगा तो तोरा छाती पर चढ़ेगा, छाती पर।
ए उपेन्द्रजी, यति के थुक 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 थुक, ए के थुक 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 गर्नुहुन्छ? जबसम्म म छु नेपाल मेरै हो कि होइन? ए कुर्सी छ कि छैन?
अरे आपका कुर्सी पर मधेसी।
ए उपेन्द्रजी, म तपाईँको भोज खाएर मात्रै आँटिहाल्छु। महन्तीजी,
चिल्लर है तो चिल्लर बन के रहिएगा। नगरी को चाहिए ना चिल्लर को चाहिए।
यहाँ म फोन गरेन आइसक्यो, ठिक छ। के भन्नुभएको तपाईँ? हेलो हेलो हेलो, एक मिनट, एक मिनट, हेलो हेलो, एक मिनट, एक मिनट। म चाहिँ यहाँको ज्येष्ठ नागरिक, पुरै सबै यताउति पार्ने म, अनि कोसँग कुरा गर्नु?
म आइसकेपछि तपाईँले कुरा गर्ने होइन, चुप लागेर सुन्ने। ल सब बन्द हुने। ए खोराकी बन्द।